सागर डिस्टिलरी लिमिटेड, यो नाम अहिले नेपाली सेयर बजारमा निकै चर्चामा छ। भर्खरै आइपिओ ल्याएको यो कम्पनीको बिक्रीको तथ्याङ्क हेर्दा त मतलब आकाशै छोएको जस्तो देखिन्छ।
हो, तर त्यही कम्पनीलाई क्रेडिट रेटिङ एजेन्सीहरूले उच्च जोखिमको श्रेणीमा राखेका छन्।
हो, र यही विरोधाभास नै आजको हाम्रो छलफलको केन्द्रमा छ जस्तो लाग्छ मलाई।
एकदम। एकातिर 3 वर्षमै बिक्री 3 गुणाले बढ्नु, अर्कोतिर वित्तीय दायित्व पूरा गर्न नसक्ने उच्च जोखिम देखिनु, यो कसरी सम्भव छ? आज हामी यही पहेलीलाई सुल्झाउने प्रयास गर्नेछौँ।
बिल्कुल। हाम्रो आजको मिसन भनेको सतहमा देखिएका तथ्याङ्कहरूभन्दा अलिक गहिरोमा गएर यो कम्पनीको वास्तविक कथा बुझ्नु हो। हामीसँग कम्पनीको वार्षिक प्रतिवेदन, इन्फोमेरिक्स नेपाल र केयर रेटिङ्सका क्रेडिट रिपोर्टहरू अनि केही समाचार स्रोतहरू पनि छन्।
हो, यिनैको आधारमा हामी सागर डिस्टिलरीको उत्पादन, उसको वित्तीय अवस्था, जोखिम र सबैभन्दा महत्त्वपूर्ण
त्यो the malt project, होइन त?
हो, त्यही महत्वाकांक्षी योजना the malt प्रोजेक्टको चिरफार गर्नेछौँ। यो एउटा सानो च्यालेन्जर कम्पनीको ठूलो सपनाको कथा हो।
तर हरेक सपनाको पछाडि चुनौतीहरू पनि लुकेका हुन्छन्।
अवश्य। त्यसैले यो विश्लेषण लगानीकर्ताका लागि निकै रोचक र महत्त्वपूर्ण हुन सक्छ।
ल, त्यसो भए कथाको सुरुवातबाटै सुरु गरौँ न त। सन् 2014मा स्थापना भए पनि यो कम्पनीले बजारमा खासै, भनौँ न, हलचल मचाएको थिएन।
थिएन, तर 2023मा पब्लिक लिमिटेड बनेपछि यसको यात्राले अर्कै मोड लिएको देखिन्छ।
यसको कारखाना नवलपुरको देवचुलीमा छ, जहाँ वार्षिक 50 लाख लिटर मदिरा उत्पादन गर्ने क्षमता छ भनिएको छ।
क्षमता हुनु एउटा कुरा हो, तर त्यो क्षमतालाई बजारले पत्याउने उत्पादनमा बदल्नु अर्को कुरा हो। र सागर डिस्टिलरीले यहीँनिर केही रोचक काम गरेको देखिन्छ।
जस्तै?
उनीहरूले भोड्का, व्हिस्की, जिन जस्ता उत्पादनहरू बजारमा ल्याएका छन्। Lollipop, Royal Blue, the Governor जस्ता ब्रान्डहरू छन्। तर मेरो विचारमा सबैभन्दा बढी ध्यान खिचेको ब्रान्ड चाहिँ नेप्से बुल्स हो।
नेप्से बुल्स नाम सुन्दा नै सेयर बजारसँग जोडिएको जस्तो लाग्ने, तर यो उत्पादन कथाले कम्पनीको सोचबारे के बताउँछ कि?
पक्कै बताउँछ। यो केवल एउटा नाम मात्र होइन, यो उनीहरूको प्रिमियम बजारमा प्रवेश गर्ने रणनीतिको प्रतीक हो। स्रोतहरूका अनुसार यो विस्की बनाउनका लागि स्कटल्यान्ड, अमेरिका र भारतका विशेषज्ञहरूले मिलेर 60 भन्दा बढी मिश्रणहरूमाथि परीक्षण गरेका थिए।
60 भन्दा बढी? एउटा विस्कीको लागि यति धेरै मेहनत, यो त सामान्य कुरा होइन।
होइन, बिल्कुल होइन। र अन्त्यमा उनीहरूले स्कटल्यान्डको हाइल्यान्ड र स्पेसाइड क्षेत्रका चार दुर्लभ माल्टहरू छानेर अन्तिम ब्लेन्ड तयार पारे।
यसले के देखाउँछ त?
यसले के देखाउँछ भने कम्पनी सस्तो र धेरै बिक्ने उत्पादनमा मात्र सीमित हुन चाहँदैन। उनीहरूको नजर प्रिमियम बजारमा छ, जहाँ नाफाको मार्जिन बढी हुन्छ तर प्रतिस्पर्धा पनि उत्तिकै कडा हुन्छ।
एकछिन है, म यहीँनिर तपाईँलाई रोक्न चाहन्छु। नेपाल जस्तो मूल्य संवेदनशील बजारमा, जहाँ धेरै उपभोक्ताहरू मूल्य हेरेर सामान किन्छन्, नेप्से बुल्स जस्तो प्रिमियम उत्पादनमा यति धेरै लगानी गर्नु कतिको बुद्धिमानी निर्णय हो?
यो एकदमै जायज प्रश्न हो।
के स्रोतहरूले यसको लगानीमा प्रतिफल, मतलब आरओआई कस्तो छ भनेर केही संकेत दिएका छन्?
हेर्नुस्, स्रोतहरूले सिधै आरओआईको आँकडा त दिएका छैनन्, तर कम्पनीको समग्र वित्तीय प्रदर्शनले एउटा चित्र देखाउँछ। उनीहरूले नेप्सेबुल्स र the governor जस्ता प्रिमियम ब्रान्डहरूमै आफ्नो ध्यान केन्द्रित गरिरहेका छन्।
जसको अर्थ हो कि उनीहरूले यसबाट राम्रो प्रतिफलको आशा गरेका छन्।
हो, अब यो मिहिनतले नाफा कमाएको छ कि छैन, त्यो बुझ्न त कम्पनीको वित्तीय खाताहरू पल्टाउनै पर्छ।
हो, त्यतै लागौँ, किनभने कथा जतिसुकै राम्रो भए पनि अन्त्यमा नम्बरहरूले नै बोल्ने हो। कम्पनीको वित्तीय स्वास्थ्य कस्तो देखिन्छ त?
नम्बरहरू साँच्चै नै आश्चर्यजनक छन्। आर्थिक वर्ष 2022मा करिब रु 6.6 करोडको व्यापार गरेको कम्पनीले
6.6 करोड, ठिक छ।
2023मा त्यसलाई रु 9.4 करोड पुर्यायो। तर त्यसपछिको फड्को अझ ठूलो छ। गत आर्थिक वर्ष अर्थात् 2018-82मा यो आँकडा झण्डै दुब्बर भएर रु 18 करोड नाघेको छ।
एकैछिन, रु 6.6 करोडबाट रु 18 करोड, त्यो पनि जम्मा 2 वर्षमा। यो त असाधारण वृद्धि हो।
हो नि।
यसको मतलब औसतमा कम्पनीले महिनामा 1.5 करोड र दिनमा करिब 5 लाखको व्यापार गरिरहेको छ।
हो, तर यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भने यो वृद्धि निकै सानो आधारबाट भएको हो।
ए।
शून्यबाट सुरु गर्दाको वृद्धि दर सधैँ उच्च देखिन्छ। अबको वास्तविक चुनौती भनेको यो वृद्धिको गतिलाई कायम राख्नु हो, विशेष गरी जब बजारका स्थापित ठूला खेलाडीहरूले जवाफी कदम चाल्न थाल्छन्।
तपाईँले ठिक कुरा उठाउनुभयो। यो केवल नयाँ उत्पादन बजारमा आउँदाको सुरुवाती उत्साह मात्रै पो हो कि? अनि बिक्री बढे पनि कम्पनी नाफामा छ कि छैन, त्यो पनि त महत्त्वपूर्ण छ।
छ। सुरुवाती चरणमा घाटामा भए पनि गत आर्थिक वर्षमा कम्पनी नाफामा फर्किएको छ। करिब 1.35%को खुद नाफा मार्जिन दर्ता गरेको छ।
1.35%। यो मार्जिन सानो देखिए पनि।
हो, सानो छ, तर भर्खरै सञ्चालनमा आएको र बजार विस्तारमा यति धेरै खर्च गरिरहेको कम्पनीको लागि नाफामा फर्कनु नै एउटा सकारात्मक सङ्केत हो।
यही वित्तीय पृष्ठभूमिको आधारमा कम्पनीले आइपिओ जारी गर्ने निर्णय गर्यो होला।
अवश्य। कम्पनीको जारी पुँजी रु 70.60 करोडको 20% अर्थात् 14,52,000 कित्ता सेयर सर्वसाधारणलाई दिने योजना हो।
र आइपिओबाट उठेको पैसा कहाँ प्रयोग गर्ने योजना रहेछ?
स्रोतहरूका अनुसार यो पैसाको मुख्य प्रयोग माल्ट स्पिरिट आयात गर्दा लागेको ऋण तिर्नु हो।
ए, भनेपछि यो विस्तारको लागि नभएर ऋण तिर्नको लागि हो। यसले त कम्पनीको रणनीतिबारे अर्कै कुरा भन्छ नि।
हो, यो एक किसिमको वित्तीय पुनर्संरचना, मतलब फाइनेन्सियल रिस्ट्रक्चरिङ हो। नयाँ परियोजनामा लगानी गर्नुको सट्टा ऋण तिर्दा कम्पनीको ब्याज खर्च घट्छ र वासलात ब्यालेन्स सिट बलियो देखिन्छ।
जसले भविष्यमा नयाँ ऋण लिन वा लगानी जुटाउन सजिलो बनाउँछ।
ठ्याक्कै। यो रक्षात्मक तर बुद्धिमानी कदम हुन सक्छ। यसको आइपिओ म्यानेज गर्ने काम चाहिँ मुक्तिनाथ क्यापिटलले गरेको रहेछ।
ओके, अब हामी त्यो केन्द्रीय विरोधाभासमा आइपुग्यौं जसको कुरा हामीले सुरुमा गरेका थियौं। एकातिर यस्तो तीव्र वृद्धि र नाफामा पुनरागमन, अर्कोतिर इन्फोमेरिक्स नेपालले दिएको IRN B+ S rating. एकछिन है, म अलि अलमल्ल परेँ। तपाईँ भन्दै हुनुहुन्छ कि कम्पनीको बिक्री 3 गुणाले बढ्यो, तर क्रेडिट रेटिङ एजेन्सीले यसलाई वित्तीय दायित्व समयमै पूरा गर्न उच्च जोखिम छ भन्छ। यो त आपसमा बाझियो नि। यो विरोधाभासलाई अलि सरल भाषामा बुझाइदिनुहोस् न।
यो विरोधाभास नै सागर डिस्टिलरीको कथाको सबैभन्दा रोचक पक्ष हो। यसलाई बुझ्न हामीले रेटिङ एजेन्सीले कसरी काम गर्छ भनेर हेर्नुपर्छ।
उनीहरूले के हेर्छन्?
उनीहरूले विगतको प्रदर्शन मात्र हेर्दैनन्, भविष्यका जोखिमहरूलाई पनि तौलन्छन्। उनीहरूले केही सकारात्मक पक्षहरू पनि देखेका छन्, जस्तै कम्पनीका प्रवर्धकहरू सन्दीप जलान, आशुतोष खेतान, अल्का गोयल आफ्नो क्षेत्रमा अनुभवी छन्।
अनि अर्को?
कम्पनीले ऋण तिर्दै गरेकाले र नेटवर्थ बढेकाले यसको पुँजी संरचनामा पनि सुधार आइरहेको छ।
यी त भए बलिया पक्ष, तर उच्च जोखिमको ट्याग लाग्नुको पछाडि त केही गम्भीर कारणहरू होलान् नि?
अवश्य छन्, र ती कारणहरू निकै महत्त्वपूर्ण छन्। पहिलो, सञ्चालनको सीमित अनुभव। कम्पनीले आर्थिक वर्ष 2022देखि मात्र पूर्ण रूपमा सञ्चालन थालेको हो।
भनेपछि धेरै अनुभव छैन?
हो, बजारमा राम्रो र नराम्रो दुवै समय आउँछ। यो कम्पनीले अहिलेसम्म एउटा लामो आर्थिक चक्र देखेको छैन। त्यसैले यसको व्यापार मोडल कत्तिको बलियो छ, भनौँ न, प्रमाणित हुन बाँकी छ।
अनि दोस्रो?
दोस्रो हो व्यवसायको सानो आकार। हामीले 18 करोडको बिक्रीलाई ठूलो फड्को भन्यौं, तर जब तपाईँ बजारमा स्थापित अन्य ठूला कम्पनीहरूसँग तुलना गर्नुहुन्छ, यो आँकडा निकै सानो हो।
ए, तुलनात्मक रूपमा सानो?
हो, सानो आकारको अर्थ हो बजारमा आउने सानोतिनो झट्काले पनि कम्पनीलाई ठूलो असर पार्न सक्छ।
र तेस्रो जोखिम, जुन सायद सबैभन्दा ठूलो हो, त्यो कच्चा पदार्थमाथिको निर्भरता होला, होइन र?
तपाईँले ठ्याक्कै समात्नुभयो। कम्पनीले एक्स्ट्रा न्युट्रल एल्कोहोल ENA र रेक्टिफाइड स्पिरिट जस्ता कच्चा पदार्थहरू प्रयोग गर्छ, जुन प्राय बाहिरबाट आयात गर्नुपर्छ।
अनि मूल्य बढ्यो भने?
हो, यदि अन्तर्राष्ट्रिय बजारमा यसको मूल्य बढ्यो वा आपूर्तिमा समस्या आयो भने कम्पनीको उत्पादन लागत सिधै बढ्छ र नाफा घट्छ। र चौथो हो नियामक जोखिम।
सरकारको नीति नियम?
हो, सरकारले मदिरा उद्योगमा कर वा नियमहरू जुनसुकै बेला परिवर्तन गर्न सक्छ। एउटै नीतिगत परिवर्तनले सम्पूर्ण उद्योगको नाफालाई तलमाथि पार्न सक्छ। रेटिङ एजेन्सीले यी सबै जोखिमहरूलाई हेरेर उच्च जोखिम भनेको हो।
भनेपछि कम्पनीको तीव्र वृद्धि एउटा पातलो धागोमा झुन्डिएको जस्तो देखियो। यदि यीमध्ये कुनै एउटा जोखिम मात्रै पनि यथार्थमा बदलियो भने कम्पनीलाई गाह्रो पर्न सक्छ। अब प्रश्न उठ्छ, यी जोखिमहरूलाई सम्बोधन गर्न र कम्पनीलाई अर्को स्तरमा लैजान उनीहरूको मुख्य रणनीति के हो? सायद यहीँनिर the malt प्रोजेक्टको प्रवेश हुन्छ, होइन त?
एकदम सही। The malt project यी धेरैजसो जोखिमहरूको जवाफ हो। यो सागर डिस्टिलरीको भविष्यको लागि सायद सबैभन्दा महत्त्वपूर्ण र महत्वाकांक्षी योजना हो।
यो केवल एउटा नयाँ प्लान्ट थप्नु मात्र होइन होला।
होइन, यो कम्पनीको सम्पूर्ण व्यापार मोडललाई नै परिवर्तन गर्ने एउटा रणनीतिक कदम हो।
यो परियोजनाले वास्तवमा के गर्छ र यसले तपाईँले भनेका जोखिमहरूलाई कसरी कम गर्छ?
यस परियोजना अन्तर्गत कम्पनीले देउचुली स्थित आफ्नै कारखानामा एउटा अत्याधुनिक माल्ट डिस्टिलेसन प्लान्ट स्थापना गर्दैछ, जसको वार्षिक उत्पादन क्षमता 9.90 लाख लिटर हुनेछ।
अनि फाइदा के त?
यसको सबैभन्दा ठूलो रणनीतिक फाइदा हो आत्मनिर्भरता। अहिले कम्पनीले विस्की बनाउन चाहिने महँगो माल्ट स्पिरिट विदेशबाट आयात गर्छ। आफ्नै प्लान्ट भएपछि यो आयातमाथिको निर्भरता लगभग समाप्त हुन्छ।
ओहो, यसको मतलब कच्चा पदार्थको मूल्यमा हुने उतार चढावको जोखिम कम हुने भयो र उत्पादन लागत पनि घट्ने भयो।
ठ्याक्कै। लागत घट्नुको अर्थ हो नाफाको मार्जिन बढ्नु। दोस्रो फाइदा हो गुणस्तरमा पूर्ण नियन्त्रण।
त्यो त हुने नै भयो।
जब तपाईँ आफ्नै माल्ट बनाउनुहुन्छ, तपाईँ गुणस्तरको हरेक पक्षलाई नियन्त्रण गर्न सक्नुहुन्छ। यसले नेप्से बुल्स जस्ता प्रिमियम ब्रान्डहरूको गुणस्तरलाई अझै बढाउन मद्दत गर्छ।
अनि तेस्रो फाइदा?
र तेस्रो फाइदा, जसले कम्पनीलाई साँच्चै फरक बनाउन सक्छ, त्यो हो नवीनता, मतलब इनोभेसनको अवसर।
त्यो कसरी?
आफ्नै माल्ट स्पिरिट भएपछि उनीहरूले विभिन्न प्रकारका नयाँ र विशिष्ट स्वादका प्रिमियम विस्कीहरू बनाउन सक्छन्, जुन बजारमा अरूसँग छैन। र यसमा उनीहरूले अर्को एउटा आकर्षक योजना पनि जोडेका छन्, हिमालयन म्याचुरेसन। उनीहरूले हिमालय क्षेत्रमा एउटा छुट्टै म्याचुरेसन वेयरहाउस बनाउने योजना बनाएका छन्।
यो भनेको स्पिरिटलाई पुरानो बनाउने गोदाम, होइन?
हो। त्यहाँको चिसो र सफा हावापानीले स्पिरिटको स्वाद र गुणस्तरलाई प्राकृतिक रूपमा बढाउँछ, जसले उनीहरूको उत्पादनलाई एक अद्वितीय नेपाली पहिचान दिन सक्छ।
यो योजना सुन्दा त निकै लोभ लाग्दछ, तर यो परियोजना कहिलेसम्ममा सम्पन्न हुने अपेक्षा गरिएको छ र यसमा पनि त जोखिम होला नि?
वार्षिक प्रतिवेदन अनुसार यो परियोजना आर्थिक वर्ष 2082-83 को अन्त्यसम्ममा सम्पन्न हुने अपेक्षा छ। तर तपाईँले भने जस्तै जोखिम पक्कै छ।
जस्तै?
यस्ता ठूला परियोजनाहरू समयमा नसकिने वा सोचेभन्दा बढी खर्च लाग्ने जोखिम सधैँ हुन्छ। यदि यो परियोजना सफल भयो भने यसले सागर डिस्टिलरीलाई नेपालको अग्रणी प्रिमियम स्पिरिट्स कम्पनी बन्ने दौडमा धेरै अगाडि पुर्याउनेछ।
तर यदि असफल भयो भने?
यदि यो असफल भयो भने कम्पनी ठूलो आर्थिक सङ्कटमा पर्न सक्छ। यो एउटा हाई रिस्क हाई रिवार्ड बाजी हो।
The malt project त भविष्यको कुरा भयो, तर अहिलेको यो अति प्रतिस्पर्धी बजारमा सागर डिस्टिलरीले आफूलाई कसरी स्थापित गरिरहेको छ? उनीहरूले आफूलाई च्यालेन्जर ब्रान्ड भन्छन्, यसको वास्तविक अर्थ के हो?
च्यालेन्जर हुनुको अर्थ हो तपाईँ बजारको लिडर होइन, तर लिडरलाई चुनौती दिने महत्वाकांक्षा राख्नुहुन्छ।
यसका लागि परम्परागत तरिकाले काम गरेर त हुँदैन होला।
हुँदैन। सागर डिस्टिलरीको रणनीति हेर्दा उनीहरूले यही गरिरहेको देखिन्छ। उनीहरूले काठमाडौँ उपत्यका, जहाँ प्रतिस्पर्धा सबभन्दा बढी छ, त्यहाँ मात्र ध्यान केन्द्रित गरेका छैनन्।
भनेपछि उनीहरू उपत्यका बाहिरका बजारमा केन्द्रित छन्?
हो, उनीहरूले रणनीतिक रूपमा काठमाडौँ बाहिर आफ्नो वितरण सञ्जाल विस्तार गरिरहेका छन्। रिजनल डिस्ट्रिब्युटर अर्थात् आरडी च्यानल भन्ने नयाँ मोडल सुरु गरेका छन्।
त्यसले के गर्छ?
यसले दुर्गम तर सम्भावना भएका बजारहरूमा उनीहरूको पहुँच बढाएको छ। ठूला कम्पनीहरूले बेवास्ता गरेका ठाउँहरूमा आफ्नो पकड बनाउने यो एउटा क्लासिक च्यालेन्जर रणनीति हो।
र कम्पनीको नेतृत्वको सोचाइ पनि यही च्यालेन्जर मानसिकतासँग मिल्दोजुल्दो देखिन्छ, होइन र?
बिल्कुल। चेयरपर्सन अलका गोयल र सीईओ सौरभ करणजितको सन्देशहरू हेर्दा उनीहरूले आफूलाई छरितो, छिटो निर्णय लिने र बजारमा नयाँ प्रयोग गर्न नडराउने कम्पनीको रूपमा प्रस्तुत गरेका छन्।
उनीहरूको तर्क के छ?
उनीहरूको तर्क के छ भने ठूला कम्पनीहरू ठूलो जहाज जस्ता हुन्छन् जसलाई दिशा बदल्न समय लाग्छ, तर हामी सानो स्पिड बोट जस्ता छौँ जो बजारको अवसर देखेर तुरुन्तै आफ्नो दिशा बदल्न सक्छौँ।
यो मानसिकता नै उनीहरूको सबैभन्दा ठूलो सम्पत्ति हुन सक्छ।
हो।
ल, त्यसो भए आजको यो गहिरो छलफललाई एउटा निष्कर्षमा ल्याउँ। सागर डिस्टिलरीको कथामा हामीले एउटा रोमाञ्चक विरोधाभास देख्यौं। एकातिर असाधारण बिक्री वृद्धि र प्रिमियम बजारमा स्थापित हुने ठूलो महत्वाकांक्षा छ। अर्कोतिर सञ्चालनको छोटो इतिहास, कच्चा पदार्थमा परनिर्भरता र नियामक जोखिम जस्ता गम्भीर चुनौतीहरू छन्।
हो, यो एउटा यस्तो कम्पनीको कथा हो जो एउटा महत्त्वपूर्ण दोबाटोमा उभिएको छ। आइपिओ मार्फत ऋण तिरेर आफ्नो वित्तीय अवस्थालाई केही हदसम्म सुरक्षित बनाउने।
अनि the malt project मार्फत भविष्यको लागि आफूलाई आत्मनिर्भर बनाउने।
हो, त्यही प्रयास गरिरहेको छ, तर यो यात्रा जोखिमरहित भने पक्कै छैन। क्रेडिट रेटिङले औँल्याएका चुनौतीहरू वास्तविक हुन् र तिनलाई बेवास्ता गर्न मिल्दैन। कम्पनीले यी चुनौतीहरूलाई कति कुशलतापूर्वक व्यवस्थापन गर्छ, त्यसैले यसको भविष्यको बाटो निर्धारण गर्नेछ।
र यही सन्दर्भमा हाम्रो श्रोतालाई सोच्नको लागि एउटा प्रश्न छोडेर आजको छलफल टुङ्ग्याउन चाहन्छु।
अवश्य।
सागर डिस्टिलरीले कागजमा हेर्दा प्रिमियम ब्रान्ड बन्नका लागि सबै सही कदमहरू चालिरहेको देखिन्छ। उत्पादनमा नवीनता, गुणस्तरमा नियन्त्रणको लागि आफ्नै मल्ट प्लान्ट र रणनीतिक बजार विस्तार। तर नेपालको स्थापित र भिडभाडयुक्त मदिरा बजार, जहाँ पुराना र ठूला ब्रान्डहरूको दशकौंदेखिको विरासत र दबदबा छ, त्यहाँ एउटा नयाँ च्यालेन्जर ब्रान्डले साँच्चै उपभोक्ताको मन र विश्वास जितेर आफूलाई एक अग्रणी प्रिमियम खेलाडीको रूपमा स्थापित गर्न सक्ला वा यो केवल एउटा छोटो समयको उत्साह मात्र साबित होला?
Yeah.